टाउको नभएको शरीर पनि चल्दैन, शरीर नभएको टाउको पनि चल्दैन। बाइबलले स्त्रीलाई शरीर र पुरुषलाई शिर भनेको छ। एउटा रथका दुई पाङ्ग्रा होइन। बाइबलले एउटा रथका दुईटा पाङ्ग्रा भन्दैन। कहिले कहिले एउटै पाङ्ग्रा पनि, एउटै पाङ्ग्राको गाडी पनि कुदाइरहेको देख्नु होला। ठेला गाडी त एउटै पाङ्ग्रामा कुदिन्छ त, त्यो सिद्धान्त मिल्दैन। तर एउटै शरीर भन्ने सिद्धान्त बाइबलले प्रस्तुत गर्छ। कति बाबुआमा त कस्ता हुन्छन् भने छोरा बुहारी मिलेको देख्नै नमान्ने, बाबुआमालाई त बिर्से भन्न थाल्छन्। बाबुआमा त डाँडामाथिको घाम हुन्, छोराछोरीको राम्रो देख्ने उनीहरूको कर्तव्य हो। छोराछोरी मिलेको देख्ने उनीहरूको हुनुपर्छ। बरु बाबुआमा बुहारीले भन्ने रे, होइन बाबुआमासँग हामी केही घुम्न जाउँ न, कति बाबुआमालाई मात्रै लिएर जाने भने रे, होइन बाबुआमालाई कसरी छोड्ने, हुँदैन श्रीमानले भने रे। अनि बाबुआमाले टक्क सुने अर्को कोठाबाट, बुहारीले छोरालाई बाबुआमा बिना छुट्टै घुम्न जाउँ भनेको, मिठो मिठो खानाको निम्ति होटलमा जाउँ भनेको सुने। त्यतिखेर मन दुखाउने बाबुआमाले, तिनीहरू बाबुआमा आउने, ए छोरा त किन जान्न भनेको, बुहारीले एकदम ठिक भनेको छ, हामी त डाँडामाथिको काम हो, सधैँ तिमीहरूसित हामीलाई हिँडेर पुग्छ। अब बुहारीले एकदम ठिक भनेको छ, उसको चाहना पुरा गर। हामी बुढाबुढीले कतिसम्म कति कुरा खान मन पर्दैन, उनीहरूलाई कति खानेकुरा मन पर्यो होला, हामीले कति खान सक्दैनौँ, कति हामी जान सक्दैनौँ, त्यस्तो ठाउँमा जान मन पर्यो होला, लैजान उसलाई, एकदम ठिक भनेकी छ उसले, लिएर जाऊ, जाऊ बुहारी लिएर जाऊ, यसलाई लिएर जाऊ, यहाँ बाबुआमा भनेर हुन्छ सधैँ भनेर बाबुआमाले छोराछोरीलाई भन्न सक्छन् भने ती बाबुआमाले छोराछोरीको घर राम्रो बनाउँछन्। बुझ्नुभयो? ए बाबुआमालाई नलिकन जाने रे, बरु मेरो छोरालाई आएर बाबुआमाबाट बङ्गाउने भए कि भन्न थाल्यो भने त अनि तपाईँको घर छोराछोरीको घर राम्रो हुन्छ। त्यसपछि हुँदैन घर राम्रो। छोराछोरीको घर राम्रो बनाउने बाबुआमाको कर्तव्य हो। जे होस् तिनको सुन्दर हेर्ने बाबुआमाको कर्तव्य हो। आफू त अब यो जीवन काटिसकियो, अब यिनको पालो हो, यिनको कसरी राम्रो होस्, हामी गएपछि यिनीहरूको बिचमा कहिल्यै झगडा नहोस्, यसको निम्ति बाबुआमाले साह्रै राम्रो रोल खेल्नुपर्छ, साह्रै राम्रो रोल खेल्नुपर्छ। सासूजीहरू अनि ससुराजीहरू प्राय बुहारीलाई नसहने त ससुराभन्दा सासू नै हुन्छन्। सत्य भन्नुपर्छ, के गर्ने, तितो हुन्छ है। बुवा सासू ससुराहरूले प्राय त्यस्तो गर्दैनन्, किनभने अलि सोच विचार गर्छन्। दिदीबहिनीले दिदीबहिनी संसारमा अपहेलना गर्छन् क्या, यस्तो नगर्नुहोस् है विश्वासी भएपछि, अरूले पनि नगर्नुहोस्। महिलाले महिलालाई शोषण गर्नु हुँदैन, महिलाले महिलालाई अगाडि बढाउने प्रयास गर्नुहोस्। महिला शोषण भएको छ भने महिलैबाट भएको छ, मैले सत्य बोल्छु। सबभन्दा बढी छोरीलाई धेरै पढाउनु हुन्न भन्ने बाबुभन्दा बडो आमै हुन्छन् बढी, बाबुले त पढाउनु पर्छ भन्छन्। छोरी जन्मँदाखेरि बेखुसी हुने बाबुभन्दा आमा बढी हुन्छन्, मैले देखेको है। कोही कोही ठाउँमा त बाबु पनि बेखुसी हुन्छन्, तैँले छोरी छोरी पाइस् भनेर फेरि उल्टा भन्नेहरू पनि हुन्छन्। फेरि भविष्यमा कसले के पाउने भन्ने कुरा परमेश्वरले पहिल्यै तय गरिदिनु भएको छ। छोरा हो कि छोरी के जन्मिने परमेश्वरले तय गर्नुभएको छ। तिमीहरूको बुद्धिले चल्दैन, हाम्रो बुद्धिले चल्दैन हजुर। परमेश्वरले तपाईँ र मलाई छोरा भनेर तोक्नु भएको थियो भने मैले मेरो बाबुआमाले मलाई जबरजस्ती छोरी जन्माउन खोजेर म छोरी भइदिएको भए अनि मेरो काम चाहिँ छोरीले गर्न सक्थे, उसले अर्कै काम गर्नु पर्थ्यो। अनि मैले मेरो श्रीमतीलाई जन्मिँदाखेरि उनको बाबुआमाले चाहिँ छोरा होस् भन्दा भन्दै उनी छोरी जन्मेको भएर होइन, परमेश्वरले भने जस्तो ल छोरै बनाइदिए त भनेर छोरै बनाइदिएको भए मैले मेरो पत्नी पाउँथेँ? पाउँथेन नि। उसलाई छोरी बनाएर परमेश्वरले राम्रै गर्नुभयो, मलाई छोरा बनाएर राम्रै गर्नुभयो। हामीलाई छोरा बनाउनु भएको छ राम्रै गर्नुभएको छ, हामीलाई छोरी बनाउनु भएको छ राम्रै गर्नुभएको छ। परमेश्वरले गल्ती गर्नुहुन्न। त्यसै कारण तपाईँ हामी परमेश्वरका के हौँ? Then हौँ। भजन सङ्ग्रहको पुस्तक 127 अध्याय आउनुहोस् त कृपया। छोरा र छोरीहरू परमेश्वरले दिनुभएका हकका सम्पत्ति हुन् भनेर भनेको छ त्यहाँनिर। 3 पद, lo children are an heritage of the Lord भनेर भन्छ।
छोराछोरीहरू परमप्रभुले दिनुभएको हकको
हेर, छोराछोरीहरू परमेश्वरले दिनुभएका हकका सम्पत्ति हुन्।
अनि गर्भको फल चाहिँ उहाँको इनाम हो।
गर्भको फल चाहिँ उहाँको इनाम हो। यहाँनिर भनेको रहेछ, the fruit of the womb is his reward. गर्भको फल चाहिँ त्यो जुन पनि फल चाहिँ भएको भ्रूण चाहिँ त्यो बच्चा, बच्ची होस् कि बच्चा, त्यो परमेश्वरको इनाम हो अरे। छोरी पाउँदाखेरि पनि यत्रो नाक बनाउनु, छोरी पाउँदा नि यत्रो नाक बनाउनु, परमेश्वरले दिनुभएको हो। अत्यन्तै खुसी हुनु, अत्यन्तै खुसी हुनु। परमेश्वरले यही चाहनुभएको थियो, यही दिनुभयो। परमेश्वर तपाईँलाई धन्यवाद। मलाई परमेश्वरले चारवटा छोरी दिनुभएको छ, मलाई परमेश्वरले छोरा दिनुभएको छैन। परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि कसैले सोध्छन् क्या, किन तपाईँका परमेश्वरले यत्रो सेवा गर्ने परमेश्वरको दासलाई पनि किन छोरी छोरी दिनु, एउटा छोरा भन्न नदिनु भएको? मैले छोरी छोरी भएकाहरूलाई चित्त बुझाउनु पर्छ नि त भोलि, त्यही भएर मलाई पनि परमेश्वरले छोरी छोरी दिनुभएको, ताकि धेरै छोरीहरूलाई मैले सान्त्वना दिन सकौँ। मेरा पनि छोरीहरू छन् हो। अनि हेर्नुहोस्, छोरी पायो भनेर मन सानो नबनाउनुहोस्। हेर्नुहोस्, मेरा छोरीहरू छन्, मेरो मन सानो भएको छैन त। यो नमुना बन्नको निम्ति परमेश्वरले मलाई छोरी छोरी दिनुभएको हो। मैले मजाको उत्तर दिन्छु है। यसै कारण यस कुरालाई तपाईँ हामीले मनन गऱ्यौँ भने आज परमेश्वरको घर यो एउटा घराना, सुन्दर घराना बन्छ। यो पाइ नसक्नु परिवार बन्छ। एउटा परिवारमा म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने, एउटा अत्यन्तै समझदारी परिवार भयो भने त्यो घर राम्रो चल्छ। ब्युटीनेसले परिवार चलाउँदैन, ह्यान्डसमनेसले परिवार चलाउँदैन, अन्डरस्ट्यान्डिङले परिवार के गर्छ? राम्रो सञ्चालन गर्छ। आज राम्रो लागेको अनुहार भोलि एउटा मन नपर्ने कुरा हुँदा बित्तिकै त्यही अनुहार संसारको सबभन्दा मन नपर्ने अनुहार हुन्छ। त्यस्ता अनुहार देख्दा, त्यस्ता अनुहार भएको अरूलाई देख्दा नै रिस उठ्छ। हिजो त साह्रै मन परेर बिहा गर्यो, आज त्यसले दुःख दियो, दुःख दिइसकेपछि त्यस्ता अनुहार भएका अरूलाई देख्दा नै रिस उठ्छ। के भयो त त्यो राम्रो, उसलाई देख्दा किन उसको आँखामा नराम्रो छाप पर्यो? त्यसकारण दृष्टि राम्रो रहेछ, मुहार राम्रो होइन रहेछ। बुझ्नुभयो? मुहार राम्रो कि दृष्टि राम्रो? के हुनु पर्यो भन्नुहोस् त? के राम्रो हुनु पर्यो? दृष्टि, हेराइ राम्रो हुनु पर्यो। हेराइ राम्रो छ भने सब राम्रो छ। सम्झनाको एउटा किडनी फेल भयो अरे, दुइटै फेल भयो अरे, अब ऊ बाँच्नु पर्यो। भोलि सम्झनालाई बचाउनको निम्ति एउटा किडनी दिनुपर्छ। सुरज दिन तयार? त्यस्तो स्थितिमा दिन तयार? बाबुआमाले रोक्न त होइनन् त्यस्तो स्थिति भयो भने रोक्दैनन् होइन त? यस्तो अशुभ पनि किन बोलेको होला भन्नु होला। त्यो मैले उदाहरण मात्रै बोलेको यो सबैलाई, छोरीलाई भन्ने बुहारीलाई सुनाउने भन्छन् नि, यो दुइटालाई भनेर अरूलाई सुनाएँ मैले यो, बुझ्नुभयो? भोलि सुरजको त्यस्तै भयो अरे, भोलि सम्झनाले किडनी दिनु पर्यो भने तयार हुन्छौ? किडनी त के, सासै दिन नि तयार छु होइन? यो भनेको बाइबलले, सासै दिन पनि तयार छु। मेरा श्रीमानको निम्ति म मर्न तयार छु। मेरो श्रीमान जिउँछन्, म मरेर मेरो श्रीमान जिउँछन् भने म मरेर मेरा श्रीमानलाई जिउँदो राख्छु। म मरेर मेरो श्रीमती जिउँछन् भने म मरेर मेरो श्रीमतीलाई जिउँदो राख्छु। यो प्राणले गर्ने प्रेम भनेको, प्राणले जस्तै प्रेम, आफैलाई जस्तो प्रेम गर भनेको यो हो। श्रीमानले श्रीमतीलाई आफैलाई जस्तो प्रेम गरोस् भनेको। सिन्दुरले मान्छेलाई प्रेम गर्न सिकाउँदैन, चुराले डोरीले मान्छेलाई प्रेम गर्न सिकाउँदैन, परमेश्वरको वचनले प्रेम गर्न सिकाउँछ। ल भन्नुहोस्, अब सम्झनाले सिन्दुर पोते लाएर उसलाई आदर गरोस् कि माया गरेर उसको कदर गरेर आदर गरोस्? हामीलाई चाहिएको सिन्दुर पोते हो कि माया हो? बाइबलले यही कुरा सिकाउँछ। एकजना मान्छेले मलाई भने, तिमीहरूका सबै राम्रो, एउटा कुरा नराम्रो। के कुरा नराम्रो? तिमीहरूका के अरे दिदीबहिनीहरूले चुराले लाउँदैनन्, सिन्दुर पनि लाउँदैनन्, पोते पनि लाउँदैनन्, अनि यो चाहिँ नराम्रो। किन नराम्रो भयो? विवाह गरेका हुन् कि नगरेका हुन् चिन्दै नचिन्ने भनेर भनेकै मलाई। मैले भने, मलाई अलिक कडै रूपले भने, अर्काको श्रीमती होस्, अर्काको छोरी होस्, अर्काको बुहारी होस्, तपाईँलाई किन चिन्नु पर्यो बिहा गरेका हुन् कि नगरेका हुन् भनेर? बिहा गरेको कि होइन चिन्नै पर्ने स्थिति भयो भने तपाईँले पवित्र भात राखेर हजुर विवाहित हुनुहुन्छ कि अविवाहित भनेर सोध्न सक्नुहुन्न?
विवाह नगरेको भए जिस्काउने, अर्काको छोरी अर्को बुहारी हो भने चाहिँ नजिस्काउने भन्ने उद्देश्यले विवाह नगरेकोलाई जिस्काउनको लागि तपाईँले चिन्नु पर्यो हो। तपाईँको सोधाइ नै पापी छ, तपाईँको सोच नै पापी छ। होइन होइन हजुर, त्यसो होइन त्यसो होइन भन्न थाल्यो। हो के त? श्रीमान र श्रीमतीको बिचमा के हुनुपर्छ? माया हुनुपर्छ। बस माया दिनुहोस्। बाहिर चिनाउनको निम्ति म विवाहित हो भनेर चिनाउनको निम्ति बाहिर केही प्रदर्शन गर्नु पर्दैन। श्रीमानलाई भित्र जाने, भित्र चाहिँ आदर नगर्ने, ठट्ठाडी मुख खेलाउने, मुखमा जा त्यही बोलिदिने, मर जा भनिदिने, अनि यता सिन्दुर पोते लाएर चाहिँ कसलाई देखाएको, म श्रीमानको अधीनतामा छु है भनेर कसलाई देखाएको? त्यसले चाहिँ मैले तपाईँहरू सिन्दुर पोते लाउनेलाई विरोध गरेको होइन, जसले यसैले चाहिँ सतीत्व थाम्छ भन्नेहरूलाई चाहिँ मैले उत्तर दिएको। सतीत्व त्यसले थाम्दैन। के सिन्दुर पोते लाउनेहरूले श्रीमानलाई धोका दिएका छैनन् कि त्यो लाएर धोका नदिने भए ल भन्ने कुरा पनि आउँछ। त्यसै कारण सिन्दुर र पोते हिन्दूको संस्कार हो, क्रिस्चियनिटीको संस्कार होइन। बस उत्तर यही हो। सिन्दुर र पोते हिन्दूको संस्कार हो, क्रिस्चियनको होइन। त्यसै कारण हामीले चाहिँ बाइबलको कुरा मान्छौँ, कुनै संस्कारको कुरा होइन। गरगहना नि, गरगहना हाम्रो बिचमा समानता देखाउनको लागि हो। धनी र गरिबको बिचमा चाहिँ कहिले कहिले अपहेलना नहोस्, तुच्छ नठानियोस्, सबलाई बराबर सम्मान गरियोस्। हुने खानेले चाहिँ गरिबहरूलाई चाहिँ लाजमा नपारोस्, यहाँनिर थपक्क गहना लगाएर आएर। यसकारण समानता, उसले पनि नलासी उसले पनि नलासी, को गरिब को धनी सबै बराबर, सबै बराबर। अर्को कुरा, आज धेरै ठाउँमा बर्मलुट चाहिँ गहनाको कारणले भएको छ। सबै ठाउँमा हाम्रा दिदीबहिनीहरू सुरक्षित छैनन्। के को कारणले? गहनाको कारणले। हाम्रा दिदीबहिनीहरूलाई धेरै ठाउँमा लुटिएको छ, धेरै ठाउँमा मारिएको छ, ज्यान मारिएका छन् गरगहनाको कारणले। हो कि होइन भन्नुहोस् न? छैन त के को गरगहना, किन मार्ने अब, होइन? हुँदैनन् ती कुराहरू पनि। अर्को कुरा बाइबलले भन्छ, तिमीहरूको देखावटी बाहिरी सिँगार नहोस्, तर शान्त र नम्र हृदयको भित्रको त्यो सिँगार होस् जो परमेश्वरलाई मनपर्छ भनेर बाइबलमा भनेको छ। पहिलो पत्रुस 3 अध्यायको 3 पदमा होला यो कुराहरू लेखेको छ, दोस्रो पत्रुसमा होला, होइन? त्यस कारण यो शान्त र नम्र आत्माको अविनाशी सिँगारले तिमीहरू के गर, सिँगारिय भनेर परमेश्वरको वचनमा यो कुरा भनिएको छ। यसै कारण परमेश्वरको वचनले तपाईँ हामीलाई भनेका कुराहरू पहिलो पत्रुसको 3:3 रहेछ, नोट मात्रै गर्नुहोस्, नपढ्नुहोस्। त्यसो परमेश्वरको दृष्टिमा राम्रो बाहिर अर्नामेन्टले होइन, उसको भित्रको स्वभावले मान्छेलाई उज्यालो बनाउँछ। भित्र हृदय खुसी छ भने अनुहार त्यत्तिकै बल्छ। भित्र दुःख छ भने जति मेकअप गर्नुहोस् न, अनुहार निभेर आउँछ भित्रैबाट। एउटा बत्तीलाई बाहिरबाट जति उज्यालो दिनुहोस् त्यो राम्रो देखिन्न। त्यो बत्तीलाई भित्रैबाट बालिदिनुहोस् न, त्यसलाई अरू टर्चले देखाउनै पर्दैन। बुझ्नुभयो कि भएन? त्यो अटोमेटिक राम्रो देखिन्छ, होइन? बत्तीलाई राम्रो ठुलो चकिलो टर्च ल्याएर देखायो, राम्रो देखिन्न त्यो। तर त्यो बत्ती आफैलाई बालिदिनुहोस्, त्यो आफै राम्रो देखिन्छ अँध्यारोमा पनि। बुझ्नुभयो? त्यसकारण एउटा दिदीबहिनी भित्र खुसी छ, भित्र आनन्दित छ र राम्रो छ भने तिनको अनुहार बाहिर बलेर आउँछ, खुसी हुन्छन् तिनी, कति राम्री देखिन्छन् तिनी। तर भित्र दुःख र पीर र व्यथा छ र बाहिर धेरै गहना र सिँगारले मान्छेलाई राम्रो देखाउँदैन, झन् अँध्यारो देखाउँछ, झन् अँध्यारो देखाउँछ, त्यसको रूप बिगारिदिन्छ झन्। त्यसै कारण क्रिस्चियनहरूको बिचमा यो कुरालाई प्रायोरिटी नदिनुको कारण चाहिँ यो हो। यसलाई बुझिराख्नु होला है। यसरी आसपासमा प्रेम गर्नु सबैभन्दा ठुलो कुरा हो।
हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आफ्नो पतिको अधीनमा सुम्प।
हजुर, आफ्ना पतिको अधीनता सुम्प। पतिले आफैलाई जस्तो माया गर अनि पत्नीले पतिको अधीनतामा आफूलाई सुम्प। कस्तो राम्रो परिवार बन्छ हो, कस्तो राम्रो परिवार बन्छ एक अर्काको अधीनतामा, एकले अर्कोलाई माया गरेर आफैलाई जस्तो माया गर्नु, उसको अधीनतामा आफूलाई सुम्पिनु, अनि त्यहाँनिर बडो मिठो माया हुन्छ। अनि त्यो मायाको सामने कसैको केही पनि लाग्दैन, त्यो परिवार राम्रो चलेर जान्छ। बिना प्रेम परिवार चल्दैन, धनले परिवार चल्दैन, घरले परिवार चल्दैन, सम्पत्तिले परिवार चल्दैन। परिवार चल्छ भने प्रेमले चल्छ। यो प्रेम चाहिँ यो दुईजनाबाट चाहिँ सुरु हुनुपर्छ। बुझ्नुभयो? घरका बुढाबुढी भइन्जेल बाबुआमाकोमा पनि बुढाबुढी भइन्जेलसम्म त्यो प्रेम हुनुपर्छ। हाम्रो नेपाली समाज त बुढाबुढी भएपछि बुढा छुट्टै बुढी छुट्टै बस्न थाल्छन्। विदेशीहरूलाई हेर्नुहोस् त, बुढा भइन्जेलसम्म अँगालो हाल्दै हिँडेका हुन्छन्। हामी चाहिँ देखेर हाँस्छौँ, हाँस्ने मूर्ख हो वास्तवमा। बुढो भइन्जेल पनि बुढाबुढी अँगालो हाल्दै हिँड्छन्। जति बुढो भयो त्यति नजिक, जति बुढो भयो त्यति नजिक। तर हाम्रो समाज जति बुढो भयो त्यति टाढा, जति बुढो भयो त्यति टाढा। मर्ने बेला त बुढाको कोठा अर्कै, बुढीको कोठा अर्कै। यो कस्तो हामीले विकास गरेका छौँ हाम्रो समाजमा। माया नभएको कारणले यो सबै प्रेम सेलाएर जान्छ। बुढाबुढीको बिचमा बातचितै हुन छोड्छ बुढा भइसकेपछि। जवानीको जोसमा मात्रै तिनीहरू कुरा गर्छन्, बुढा भएपछि तिनीहरू व्यवहार बिर्सिन्छन्, कर्तव्य बिर्सिन्छन्। तर होइन, अब मर्ने बेलासम्म पनि छुट्टिनु हुँदैन। मृत्युले बाहेक केही कुराले अलग पार्नु हुँदैन। उनीहरू बुढाबुढी हुन्छ, घरका बाबुआमा पनि मिलेर बस्नु है बुढा, पहिला पुराना बुढाबुढीहरू पनि मिलेर बस्नु। यो नयाँलाई पनि पाठ दिनु, अरूलाई मिलेको चाहनु। अरूलाई मिलेको देख्नेले आफू पनि मिल्छ, आफू नमिलेकोले अरूलाई पनि भत्काउँछ। त्यसै कारणले हामी आफू मिलाउँ, अरूलाई मिलाउँ, बल्ल परिवार चल्छ, मण्डली चल्छ, देश चल्छ, संसार चल्छ। घृणाले केही पनि चल्दैन। त्यस कारण यो प्रेम सम्बन्ध परमेश्वरले पुरुष र स्त्रीको बिचमा अनि यो के अरे दुलहा र दुलहीको बिचमा, पति र पत्नीको बिचमा राखिदिनु भएको छ। यहाँबाट सुरुवात हुन्छ। मण्डलीको रहस्य पनि यसको उदाहरणसँग मिल्छ। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।